आज ठ्याक्कै आज 3 दिन भयो चारो नखाएको। मलाई एकदमै दुःख लागिरहेछ। एउटा सुँगुर बिराम हुँदाखेरि यति साह्रो दुःख लाग्छ कि अब एउटा सुँगुरले नै हामीलाई पालेको हुन्छ। अर्को इन्जेक्सनले गरेर अर्को औषधि तान्दाखेरि चाहिँ तातो पानीमा डुबाएर चाहिँ त्यसको त्यो जुन औषधि हुन्छ त्यो पखालेर र त्यसको उयो चाहिँ कणहरू नष्ट गरेर चाहिँ अर्को यसमा छिराउनु पर्ने हुन्छ र तान्नुपर्ने हुन्छ। त्यो कारण चाहिँ हामीलाई तातो पानी चाहिन्छ। हेलो हाई नमस्ते सेवारो सम्पूर्णमा, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। विशेष गरेर आजको भिडियो चाहिँ रहनेछ मेरो बंगुर फार्मिङकै हो। बंगुर फार्मिङमा मेरो बंगुर चाहिँ आज अलिकति सिकिस्त छ नि त। यो दुधको भाग चाहिँ स्वेलिङ भएर चाहिँ टमटम भएर चाहिँ अलिकति सुँगुर चाहिँ सिकिस्त छ। चारो नखाएको पनि 2 दिन 3 दिन भइसक्यो। सो त्यसको लागि चाहिँ मैले यहाँनिर डक्टरहरूसँग सल्लाह गरेर चाहिँ इन्जेक्सनहरू लिएर आएको छु। यो इन्जेक्सन चाहिँ मैले 4 दिन हान्नुपर्ने हुन्छ। इन्जेक्सन हान्नको लागि चाहिँ म अब रेडी हुँदैछु। इन्जेक्सन गर्दैछु मेरो बङ्गुरलाई। इन्जेक्सन गर्नको लागि चाहिँ मेरो भिडियो क्यामेराम्यान चाहिँ मेरो बुढी हुनुहुन्छ। मेरो बुढीले चाहिँ मलाई भिडियो गर्नुहुन्छ र म चाहिँ यहाँनिर अब सुँगुरलाई इन्जेक्सन गर्न गइरहेको छु। सो हेरेर साथ दिनुहोला। विशेष गरेर चाहिँ मेरो बंगुर चाहिँ यहाँनिर यो बंगुर हो, यो कालो बंगुर। यसको चाहिँ यो मुनि दुधको भाग देख्दै हुनुहुन्छ। यो मुनि दुधको भाग चाहिँ स्वेलिङ भएको छ कि यो के को इन्फेक्सनले गर्दा हो। मैले डक्टरहरूसँग सल्लाह गर्दाखेरि चाहिँ सायद त्यो डाँठहरूले पनि यो कालोलाई चाहिँ अलिक एट्याक गर्छ नि त, यो सेतोहरूलाई भन्दा पनि यो कालोलाई चाहिँ ज्यादा एट्याक गर्छ अरे। र डाँठहरूले ज्यादा टोकेको बेला मैले चाहिँ प्राय यिनीहरूलाई यो जेस मच्छरहरू र झिँगा अनि यो डाँठहरू नआउने औषधि त बेला बेला छर्की नै रहन्छु र पनि यो कालोलाई चाहिँ सबैभन्दा ज्यादा एट्याक गर्छ र यसको चाहिँ थुनमा ज्यादा एट्याक गरेको हुनाले चाहिँ इन्फेक्सन भएको भन्ने डक्टरहरूले सल्लाह दिनुभएको छ। त्यही कारण त्यसको लागि चाहिँ यहाँनिर इन्जेक्सनहरू धेरैवटा छ, इन्जेक्सन गर्नुपर्ने हुन्छ। यो दुईवटा तिनवटा इन्जेक्सनले गर्नुपर्छ र इन्जेक्सन चाहिँ यो अर्को इन्जेक्सनले गरेर अर्को औषधि तान्दाखेरि चाहिँ तातो पानीमा डुबाएर चाहिँ त्यसको त्यो जुन औषधि हुन्छ त्यो पखालेर र त्यसको उयो चाहिँ कणहरू नष्ट गरेर चाहिँ अर्को यसमा छिराउनु पर्ने हुन्छ र तान्नुपर्ने हुन्छ। त्यो कारण चाहिँ हामीलाई तातो पानी चाहिन्छ, ठिक्कको तातो पानी। अनि यो मेरो सुँगुर चाहिँ भर्ती भएको लगभग 2 महिना पुरा भएर 3 महिनाको रनिङमा छ। अन्त यसको लागि चाहिँ सेफ्टी, बच्चा चाहिँ खेरो नजाने खालको सेफ्टीवाला इन्जेक्सन डक्टरहरूले दिनुभएको छ। त्यही कारण म आफै इन्जेक्सन गर्न सक्ने भएकोले गर्दा डक्टरहरूले सल्लाह गरेर चाहिँ डक्टरहरूले दिनुभएको औषधि चाहिँ यहाँ छ। अब यो चाहिँ मैले सबै इन्जेक्सन गर्नुपर्ने हुन्छ यसलाई। र यसको अलिकति यो थुनमा चाहिँ एकदमै चाहिँ इन्फेक्सन भएको छ। इन्फेक्सन भएकोले गर्दा चाहिँ टमटम भएको छ, छुन पनि दिँदैन बिचरालाई, कति साह्रो चाहिँ पेन भएर होला होइन। अनि यसले चाहिँ चारो पनि राम्रो खाएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ फिटहरू भित्तामा चाहिँ यहाँनिर भित्तामा हालिदिएको चाहिँ फिटहरू वेस्ट गरिरहेको छ। अन्त ग्रेभी चारो यहाँनिर औषधिहरू हालेर दिएको, सायद औषधिको गन्धले पनि होला त्यति खान सकेको छैन। आज ठ्याक्कै आज 3 दिन भयो चारो नखाएको। मलाई एकदमै दुःख लागिरहेछ। एउटा सुँगुर बिराम हुँदाखेरि यति साह्रो दुःख लाग्छ कि अब एउटा सुँगुरले नै हामीलाई पालेको हुन्छ। सो मलाई चाहिँ एकदम दुःख लागिरहेछ। अब यसलाई चाहिँ इन्जेक्सन गरेर औषधि गरेर चाहिँ म यसलाई चाँडो निको गर्नेछु र फेरि पनि यसलाई रिकभर गरेर चाहिँ राम्रो बनाउने छु। धेरै नै घटिसक्यो बिचरा, फुस्रो न फुस्रो भइसक्यो, कति बलियो थियो यो सुँगुर। अनि अरू सुँगुरहरू चाहिँ टमटम भएर यहाँनिर टमटम भएर बसिरहेछ, यतापट्टि देख्न सक्नुहुन्छ। आज चाहिँ पानी परिरहेछ नि त, त्यही कारण यो खोरहरू पनि सफा गर्न सकेको छैन। अहिले एकछिन बादमा सफा गर्नुपर्ने। सो मेरो बुढीले चाहिँ तातो पानी लिएर आयो, तातो पानी लिएर आयो बुढीले। अब तातो पानी राखेर चाहिँ यहाँनिर हामीले सफा गर्दै गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म ब्याक गरेर भिडियो बनाउँदैछु, हेरेर साथ दिनुहोला, माया गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि मेरो च्यानलको बेल आइकनलाई पनि अल गरेर राख्नु होला, किनकि म यस्तो भिडियोहरू लिएर आउनेछु। विशेष गरेर हाम्रो बंगुर फार्मिङ गर्ने हाम्रो साथीहरूको लागि चाहिँ यो एकदमै फाइदापूर्ण भिडियो हो जस्तो लाग्छ मलाई चाहिँ। सो अब चाहिँ म उता बङ्गुरपट्टि गएर चाहिँ भिडियो गर्न गइरहेको र इन्जेक्सन गर्न गइरहेको छु। यो उतापट्टिको दुधको भाग चाहिँ पुरा स्वेलिङ भएर बाङ्गिरहेछ, हेर्नु न बाङ्गो तरिकाले क्या। यो खासमा यो सबै सुकिसकेको हुनुपर्ने। अब ब्याउनको लागि तपाईँको लगभग 2 महिना पनि राम्रो छैन हो। अनि त्यही कारण यो चाहिँ एकदम सोइलिङ भएर क्या यहाँनिर यत्रो ठुलो ठुलो टमटम भएर छ। मैले यो हर्दी अनि यो चक, लेमन अन्त करी पत्ता पिसेर हिजो हालेको थिएँ, यो फेरि सबै गएछ। अब फेरि यसलाई आज फेरि रिपिट गरेर हाल्नेछु, यहाँ पर राखेको छु मैले। सो यो बङ्गुरलाई चाहिँ यहाँनिर हेर्नु न, दानाहरू वेस्ट गरिरहेछ अनि यो बिचरा पनि वेस्ट गरिरहेछ, बिचरा खाएको छैन, धेरै माया लागिरहेछ। अब म यसलाई इन्जेक्सन गर्दैछु। अब चाहिँ यसलाई पहिला हामीले गाड्नु पर्ने हुन्छ। यसलाई गाडेर चाहिँ यसलाई चाहिँ यसमा चाहिँ ठेल्नु पर्ने हुन्छ। त्यसो गरेर यसलाई चाहिँ काली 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 यो भयो। अब यसलाई चाहिँ तातो पानीमा हाल्नुपर्ने हुन्छ। यसलाई तातो पानीमा हालेर अर्को औषधिलाई तान्नुपर्ने हुन्छ हामीले। मिकिन क्या 4 ml दिनुपर्ने हुन्छ यसलाई चाहिँ।
सक्यो?
अब यो छ, यो 3 ml, यो ग्लु फ्लू भन्ने चाहिँ 3 ml दिनुपर्छ। यो चाहिँ 3 डेज, मलाई 4 डेज, अनि 4 डेजमा अर्को दिनुपर्ने एउटा इन्जेक्सन छ। यो चाहिँ मैले यो लेमन अनि करी पत्ता, चक, टर्मरिक पाउडर गरेर चाहिँ यस्तो बनाएको। यो चाहिँ थुनमा दलिदिनुपर्छ यो स्वेलिङ भएकोमा। यसले चाहिँ भित्र गएर चाहिँ यसको थुनको यो चाहिँ जुन गाँठो गाँठो परेको हुन्छ त्यो फुटाउने काम गर्छ अरे। सो अन्त यो झिँगाहरू अनि यो यस डाँठोहरूले पनि एट्याक गर्दैन यसलाई, त्यही कारण चाहिँ यो दल्नु गएको मैले।